बालेन शाह हारे पनि बालेन शाहलाई फरक पर्दैन, वो इन्जिनियर हो, गरी खान्छ। फरक हामी नेपालीलाई, नेपाललाई पर्छ। यो कुरा हामी बुझ्नु पर्यो।
ए चाचा, एक नाम भेजा है, कौन है ये जरा पता करके बताओ।
इलेक्शन जीत लिया ना तूने, बड़ी बड़ी पॉलिटिशियन का नाम सुना ही होगा, लेकिन वो पॉलिटिशियन का किंग कौन है पता है? लोग उसे कहते हैं बालेन।
तुमने इतने लोग को अकेले मारा, क्या तुम सुपरमैन हो?
मैं तो एक साधारण सा इंसान हूँ, लेकिन मैं जो भी करता हूँ लोग उसे सुपर ही बोलते हैं।
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त्यो चुनाव हुने लक्षणै छैन।
लु काका, चुनाव त भइगयो बाबा, अब राजीनामा त सन्यास लिने त होला।
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काट्दिन्छु, घाँटी।
लु दाजै, चुनाव त भइगयो त बाबै, अब त घाँटी काट्ने होला नि। लु काटिदिइहालौँ त झ्याम्मा।
लेखेर राख्नुहोस्, तपाईँको मिडियाको माध्यमबाट भनेको छु, आम दर्शकलाई फागुन 21 गते चुनाव हुँदैन।
भनेको सर्छ?
हुँदैन, हुँदैन।
चुनाव हुँदैन,
चुनाव हुँदैन। अनि
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गर्ने गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने?
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने? अच्छा।
लु दिदी, आफ्नो शर्त पुरा गर्नै पर्यो। लु छिटो काटिदिइहालौँ त, काटिदिइहालौँ। बालेनलाई चाहिँ होइन, मलाई दिनु सुन चाहिँ। ल कान चाहिँ काटिदिइहालौँ है, काटिदिइहालौँ।
सपोर्ट गर्दछु।
दुई तिहाईकै सरकार आउने भयो त।
दुई ल्याउनुहोस् कि पाँच ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्न पाइँदैन।
होइन, कान चाहिँ के गर्ने?
कान त काट्न तपाईँहरू देश जलाउन पाइने, मान्छे मार्न पाइने, राज के अरे सिंहदरबार जलाउन पाइने।
थोरै चाहिँ काट्नु ल दिदी।
मैले अर्को कान काट्ने त भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
मेरो कान काट्ने भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
फाइनल्ली भएको छ।
यो सुन चाहिँ के गर्ने त?
सुन्ने दिने हो।
बालेनलाई दिने हो?
जलप लागेको होइन।
सुन्नु न दिदी, के अहिले तपाईँ कान काट्नलाई टिचिङ जाँदै हुनुहुन्छ कि के हो?
होइन, म टिचिङ जान्न।
ए, होइन?
तिमीहरूले राम्रो काम गर, भोलि तिमीहरूले राम्रो काम गर, 2 महिना मैले सत्ता ढलाइदिन सक्छु फेरि। तिमीहरूकै भाइ बहिनीहरू फेरि सत्ता ढलाउन। जय नेपाल, जय नेपाल, जय एमाले।
नभएको आरोप नलाऊ है दिदी, मान्छे त मारे होइन हामीले, बरु कान चाहिँ छिटो काटिदिइहालौँ, सुन मलाई दिइहालौँ, कान चाहिँ छिटो काटिदिइहालौँ है।
केपी ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
केपीले हारे होइन काका, बालेनले जित्यो, बालेनले जित्यो, बालेनले। अब इलाम जिल्ला मात्र किन, देशै छोडिदेऊ न बुढो।
म अझै पनि भन्छु, बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन।
बुढो, तिमीहरू जस्तो भ्रष्टाचारलाई देख्नुहुन्न, नदेखेको ठिक छ। बरु धरती छोड्न चाहिँ छिटो रेडी भइहाल्छ त।
यो देशमा नेपालमा म बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो ल।
लु फेरि यी दिदीको हरिबिजोग हुने भयो। लु हेरौँ त, नेपालको पानी नखाएर कसरी माझिरहेछ नि दिदी, हामी पनि हेरौँ न।
मलाई कहाँ झुन्याउनु पर्छ? 20 देखि 25 हजार मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
ए, तपाईँले आफैलाई बलि दिन तयार?
आफूलाई बलि दिन तयार छु म। केपी शर्मा ओलीज्यूको चाहिँ जित भइसकेको छ। यो निर्वाचन प्रक्रिया पिराउनलाई मात्रै गर्ने हो, जित पक्का पक्की नेकपा एमालेको हो।
लु यति त पुग्छ होला नि यो बुढोलाई खै।
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले, अहिले अँध्यारो मुख लाएर आएर हुन्छ, हारिन्छ। चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन।
अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन। यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
हो त बुढा, चुनाव हारिन्छ नलड भने होइन, बुढेसकालमा पनि कुर्सी छोड्न मानेनौ क्यारे? अब खायो मार्छिन् काकैले।
मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग। ल तँलाई मैले फुलको माला लगाएँ।
गाली खुब खान मन छ तपाईँलाई, गाली गर्छ नि यसो भन्दा।
मलाई म गालीसित डर, श्रीकृष्णलाई नि गाली गरेका थिएँ, श्रीराम भगवान्लाई नि गाली गरेका थिएँ, विष्णु भगवान्लाई नि गाली गर्छन्। मलाई केही आपत छैन, मैले साँचो र सत्य कुरो भन्ने हो।
लु बाबै, बालेनले चाहिँ होइन, केपीले ल्याउन सकेन, केपीले 5000 मत, जम्मा 5000 मत ल्याउन सकेन केपीले।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन।
नापिस तेरो पार्टीले।
कौन है ये लोग? कहां से आते हैं ये?
एमाले जित्नुपर्छ।
आफै भोट हालेर जित्ने।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है। बालेन शाहलाई भोट हाले नेपाली जनताले बौलाका छन् लौहेर काङ्ग्रेस र एमाले।